कुनै पनि साधना, चाहे क्रिया योग होस्, भक्ति साधना होस्, अन्य कुनै पनि शक्ति साधना होस्, त्यसमा साधकले, शिष्यले अन्य निषेध कुराहरूमध्ये ब्रह्मचर्यको पनि निषेध गर्छ, अर्थात् ब्रह्मचर्यको पनि पालन गर्नुपर्छ। ब्रह्मचर्य भनेको के हो? कुनै सम्भोग काम विषय ब्रह्मचर्य होइन। ब्रह्मचर्य त ब्रह्मको नीति निर्देश, उहाँको जुन चाहिँ ब्रह्मको नीतिलाई फलो गर्नेलाई नै ब्रह्मचर्यको पालन भनिन्छ। यसमा कुनै पनि अर्थ छैन कि ब्रह्मचर्य पालन गर्दाखेरि सात्विक भोजन र अन्य जति पनि शास्त्रले भनेको कुरा छ, गर्नुपर्ने कुराहरू, जस्तै अहिंसा नगर्नु, जमाखोरी नगर्नु, कसैको वस्तु इत्यादि चोरी नगर्नु, त्यसरी नै यो ब्रह्मचर्यको पालन पनि साधकलाई, शिष्यलाई अथवा योग साधकहरूलाई, जो पनि योग, त्यसमा ब्रह्मचर्यको पालन भन्नु ब्रह्मको नीतिलाई पछ्याउनु हो, ब्रह्मको नीतिलाई पालन गर्ने हो, न कि काम वासनालाई त्याग गर्नु। किनभने जुन पनि कुरालाई जति बलपूर्वक हटाउने प्रयास गर्छ त्यो त्यसरी हटिँदैन पनि। जुनै पनि कार्यलाई प्रेमपूर्वक हटाउनु परेमा प्रेमपूर्वक नीतिगत रूपमा कार्य गर्नुपर्छ, तब मात्रै हो। ब्रह्मस्वरूप जुन चाहिँ छ त्यसमा भनेको स्वतःलाई चिन्नुपर्ने हो। सम्पूर्ण प्रकारका अहङ्कारहरूलाई त्याग गरिकन जे साधना गरिन्छ, चाहे आफूलाई पहिचान गर्नुको लागि अथवा कुनै शक्ति साधनाको लागि, त्यो हो ब्रह्मको नीतिलाई पालना गर्ने र त्यो ब्रह्मचर्य हो। ब्रह्मको आचरण गर्ने नै ब्रह्मचर्य पालन हो। त साधारण अवस्थामा भएका साधक शिष्यहरूले ब्रह्मचर्यको पालन कसरी गर्न सक्छ, जबकि ब्रह्मचर्यले ब्रह्मको उसले साक्षात्कार गरेकै छैन। जबसम्म ब्रह्मको साक्षात्कार गर्दैन तबसम्म ब्रह्मको नीतिलाई कसरी पालन गर्छ र ब्रह्मचर्यको के भन्छ भने अभ्यास गर्छ। यसर्थ ब्रह्मचर्यको पालनमा र के भन्छ भने काम वासनासँग यसको कुनै पनि सम्बन्ध छैन। साधक शिष्यले यति मात्रै बुझ्नु पर्यो कि जति पनि निर्धारित गरेको नीति नियम छ त्यसले फलो गर्दै जाने हो र जब साक्षात्कार भइहाल्छ, स्वयंको स्वरूप के हो आफूलाई पहिचान गरिहाल्छ, त्यति बेला पछि उसले ब्रह्म स्वरूपको अथवा ब्रह्मको नीतिलाई फलो गर्दै जान्छ अथवा प्राप्त गर्दै गएको कुरालाई उसले पछ्याउँदै जान्छ। सगनीतिभ्याच लभ्यौ तदकस्ते कार्यः सबनतारादिजज्ञो क्रिया सुद्देश महाब्रह्मदेव जज्ञ नित्यरूपेश साग्नितमलितधारे शोधरूपे कार्य। ब्रह्मनीतिमा जसले जो रूपमा धारण गर्छ त्यसलाई नै उसले ब्रह्म रूपमा पछ्याउने पालन गर्दै जान्छ। त्यही नै हो उहाँको ब्रह्मचर्यको पालन नीति। त्यसर्थ यताउता भट्काउ नभइकन आफ्नो नित्य गुरु आज्ञालाई पालन गर्दै जे नीति नियम छ त्यसको राम्रोसँग पालन गरोस्, त्यति नै काफी छ। धन्यवाद।